नजाने गाउँको बाटो पनि सोध्दिनँ म चाहिँ। मेरो त एउटै थिङ्क हो है, काम गर्छु मनले, सिद्धतले गर्छु, आफ्नो फ्री अफ कस्ट। सायद सम्पूर्णलाई थाहा छ होला म कस्तो प्रकारले काम गर्छु है। र कुनै पार्टी पोलिटिक्स पनि म जान्न, एउटा जाति र मैले गर्नुपर्ने मान्छे भएर कस्तो प्रकारले काम गर्नुपर्छ, खालि मान्छे जस्तै मात्रै हो म। र कुनै काम गर्दाखेरि मैले कसैको प्रेसरमा यो गर्नैपर्छ भन्ने होइन है, त्यो चाहिँ मेरो सोच छ। अनि हिजो आफै बाठो भयो भन्ने पनि सुनिएँ है, यताउता भयो है, मतलब मलाई सुनायो। मैले त जुन भिडियो आउने बित्तिकै म त स्किप गरिदिन्छु, अब यस्तै बोल्छ भनेर थाहै छ मलाई।
अरू मोनिटर भएर त्यहाँ कुदी कुदाई हेरचाह गरिरहेको, पार्टीका मानिसहरू आएर त्यहाँ हेरचाह गरिरहेको, अरू फाल्टु मान्छे आएर त्यहाँनिर हेरचाह गरिरहेको र यो हामी एकदमै मान्दैनौँ। र ऊ चाहिँ को हो जसले अहिले त्यहाँ गोर्खेहाटमा हेरचाह गरेर सबै कुराहरू चलाउनु हुँदैछ, ऊ चाहिँ को हो? पार्टीको मेम्बर हो कि को हो? र चाहिँ हामीले त्यो चाहिँ बुझ्न सकेका छैनौँ र उसलाई चाहिँ हामी यसरी बाठो हुनु दिँदैनौँ। र दार्जिलिङ नगरपालिका बोर्डले राख्नुभएको हो भने त्यो पसले वर्गलाई पनि थाहा भएको हुनुपर्छ र पसले वर्गलाई सोद्धाखेरि हामीलाई थाहा छैन ऊ कसले राखेको, हामीसित सल्लाह भएर राखेको होइन भन्नुहुँदैछ। अनि के अरे बोर्ड र नगरपालिकालाई सोद्धाखेरि यहाँनिर हामीलाई पनि थाहा छैन, यो हामीले राखेको होइनौँ भन्ने कुरा हुँदैछ भनेदेखिलाई कसरी चाहिँ थर्ड पर्सन आएर चाहिँ त्यहाँनिर गोर्खे हाट चलाउने काम हुँदैछ, मोनिटराइज गर्दैछ? भोलिको दिनमा केही पनि घटना घट्छ भने त्यो मान्छेको दायित्व बन्दछ। र तपाईँले त्यो मान्छे जो पनि हुनुहुन्छ, जसले हेर्नु हुँदैछ, उहाँले पनि बुझ्नुभयो होला मलाई नै भनेको भनेर। तपाईँले के यसको दायित्व लिन एकदम तयार हुनुहुन्छ?
अनि यहाँ गोर्खे हाटमा चाहिँ सिर्फ गोर्खाहरूले पनि कुछ गरौँ न, किनभने हामी बल्ल बल्ल उँभो लाग्दैछौँ, कुछ एउटा बिजनेस माइन्ड पनि जाउँ न भन्ने हिसाबले त हो। गोर्खे हाट सुरु हुँदादेखिकै म हो, स्टार्टिङदेखिकै म छु है। र म कसैले टिका टिप्पणी पनि गर्दिनँ कि कसले के कस्तो, ऊ आफ्नै भगवान् छ माथि, भगवान्ले सबलाई इक्वल हेर्नुहुन्छ, आफ्नो कर्म मात्रै गर्दै जानुपर्छ। र म कसैको बुराइ पनि गर्न चाहन्न, कसैको भलाइ पनि गर्न चाहन्न है। भलाइ त वर्षक भयो भने म गरि नै रहनेछु, तर बुराइ त म मेरोबाट हुँदै हुन्न। उसले मलाई यसो भन्यो भनेर मैले नराम्रो काउन्टर दिनु भएन। अनि कुरा आयो हिजोकोमा, जुन अब बाठो हुन्छ म भन्ने कुरामा आयो है। एउटा गोर्खा भएर मैले एउटा सबैभन्दा सानो मै होला सायद, म खालि कामले मात्रै तपाईँले चुतुरपुतुर देख्छ होला, अलिकति ठुलो जस्तै देख्छ होला, तर 1994 डेट अफ बर्थ मेरो हो है। म अलिकति ज्यादा काममा ज्यादा अरूले नगर्नु सक्ने कामहरू म गरिरहेको हुन्छु, त्यो मेरो आफ्नो त्यो मेरो ट्यालेन्ट हो, म गर्नु सक्छु। अन्त मान्छेले मलाई एकदमै ठुलो यो यस्तो प्रकार सोच्छ होला, तर म सबैभन्दा सानो र सबैभन्दा छु होला, तर मैले उहाँहरूलाई सबलाई एकदम कन्ट्रोल गरेर गरेको छु, गरेको छुइनँ भन्नुहोस् त। अब यसमा म त्यत्तिकै पसलेबाट पनि आउँछ, कसले पनि भन्दैन। पसले त म आएको दिन यति खुसी थियो, किन गरेकै छु। इभन हाम्रो नानाहरू हेर्नु त, यहाँ जुन हाम्रो एमआइसी नाना हुन्छ, उहाँ त यहाँ जग्गा दिने त हो। एमआइसी मतलब यहाँ बिहानदेखि आएर झाडु उठा यो उठा भन्ने काम होइन नि। यिनीहरू आफ्नो अफिसमा जान्छ, अफिसबाट जान्छ, त्यहाँदेखि उता चाहिँ को बस्ने? यो होइन नि त। हामी मान्छे भएर दार्जिलिङको पनि इज्जत जान्छ त। यस्तो भन्दाखेरि वर्ल्ड वाइडले हेरिरहेको छ, नराम्रो जति भन्छ हाम्रो इज्जत जान्छ। दया गरी त्यसो नगरिदिनु होला। माङ्गो चाहिँ मलाई जहाँसम्म लाग्छ भएको थियो त्यो कुरा, को कोले के के गर्यो। तर यहाँ हामीले प्रियङ्का, मिस प्रियङ्का, बाबुजीहरू बसेर एमआइसीज्यूको अनुमति लिएर, चेयरम्यानज्यूको अनुमति लिएर हामीले कन्फरेन्स हलमा चाहिँ यसरी मिटिङ पनि गरेको थियौँ। यहाँ हेर्नुहोस् होला तपाईँहरू है, यहाँ छ मिटिङ गरेको डेट र को को थियो त्यहाँ पनि छ है, तपाईँलाई हेर्नु चाहनुहुन्छ होला। कुनै पनि नराम्रो हुन्न। इभन हामीले हिजो गोर्खे हाटमा गीत, हाम्रो म्युजिक भिडियो जो भोलि रिलिज हुँदैछ, त्यसमा त हामीले चेयरम्यानज्यूलाई भने हाम्रो लागि तपाईँले यस्तो गर्नुभयो, हामी पनि कुछ गर्छु म्युजिक भिडियोमा, हामी गोर्खे हाटको आधी संलग्नता हुन्छ नि पैसामा भन्दा चेयरम्यानज्यूले भन्नुभयो नो, पैसा उहाँलाई माग्नु हुँदैन, 50 रुपियाँ त कमाउनुहुन्छ उहाँले, किन माग्ने भनेको। यस्तो मान्छेलाई हामी मान्छे हेरेर काम गर्नु पऱ्यो नि त। पार्टी पोल्टी होइरहोस् न, जोसुको होस्, हामीले त मतलब छैन। हामीले कमाउँछौँ। आज मेरोमा मासुको दोकान छ, मजाले कमाउँछु। मेरो एउटा एक हप्ताले गर्दा मेरो छोराको एडमिसन ब्याडमिन्टन क्लास जान्छ, त्यहाँको धरी पनि मैले अहिलेसम्म टेन्सन मान्नु परेको छैन गोर्खाहाटले गर्दा। त हामीले किन चाहिँ म्युनिसिपालिटी नराम्रो भन्ने? अन्त अगर मैले आफै भोलिन्टियर भएको भने हाम्रो एमआइसीजीलाई सोध्नुहुन्छ प्रियङ्का है, हामी खटाइरहेकै हो, त्यत्तिकै खटेको होइन म। किनभने एउटा हेर्ने हुनु पऱ्यो, जसले पनि आउँछ मलाई भन्छ, पहिल्यैदेखि देखेर हो खास चाहिँ है, पहिल्यैदेखि देखेरै हो नि त है। अन्त चाहिँ मलाई भन्छ, अन्त चाहिँ ल ठिक छ भनेर है भनेको कि मैले गलत गर्छु तपाईँलाई भन्नुहोस्।
होइन, त्यस्तो केही अहिलेसम्म त्यस्तो केही छैन, सबैलाई सुझाउ बुझाउ यताउति गरिरहेको छ, हामीलाई गाइडलाइन्स गरिरहनु भएको छ उहाँले।
हँ? पैसा उठाउनु कुरा रह्यो, हामीले हरेक कुरा किन म्युनिसिपालिटीले हाम्रो लागि हामीलाई बसेको पैसा त लिन्न भनेपछि त यहाँनिर प्रोग्राम एउटा सानो अर्गनाइज गर्दा पनि उहाँलाई पैसा माग्ने त कुरा आएन नि त। हाम्रो पनि दायित्व बन्छ नि त। हामीले फ्री, अरे भन्दैछु, मेरै घरमा साँच्ची भनौँ भने यो मासु बेचेर 12 टु 15 हजार रुपियाँ हप्तामा जान्छ, सुक्खाको मासु बेचेर है। नाथे 100 रुपियाँ हामी खर्च गर्नु सक्दैनौँ।
अस्ति 1 तारिकको दिन न्यु इयर मनाएर केक काट्ने त्यहाँनिर एउटा गरियो प्रोग्राम है। त्यो राम्रो कुरा हो, सबैले न्यु इयर मनाउँछ हामी घर घरमा। गोर्खेहाटको टिम अलग्गै कहीँनिर पिकनिक गएर केक काटेको भए हामी त्यसमा हामीलाई केही पनि आपत्ति थिएन। तर गोर्खे हाटभित्र नै केक काट्नु चाहिँ एउटा आपत्तिजनक हो। कारण हाम्रो चाहिँ पहिला वैशाखको दिन हामीले नयाँ वर्ष मनाउने गर्छौँ।
हामीले काटेको हो केक, कसैको पनि होस्, हामीले न्यु इयर त भन्छौँ त, ह्याप्पी न्यु इयर त लेख्छौँ, तर आज केक काट्दाखेरि उहाँले त्यसो भन्दाखेरि दुःख लाग्यो। हामी मान्छे हो नि त, सबको मनाउनु पर्छ। म त भन्छु यहाँनिर ईद पनि मनाओस्, तपाईँको यहाँनिर मुस्लिम के अरे सरदारले के के हुन्छ उहाँको पनि मनाओस्, तर सिर्फ पसले मात्रै बाहिर हाम्रो गोर्खाली होस् अनि बेच्ने चाहिँ हाम्रो गोर्खाली प्रडक्ट हो भन्ने मात्रै त हो है कुरा, अरू त केही पनि होइन।